प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बागमती प्रदेशमा मन्त्रालयको सङ्ख्या 14 बाट घटाएर 11 कायम, व्ययभार कम हुने अपेक्षा। मधेसका सादगी नेता गजेन्द्रनारायण सिंहको स्मरण, पार्टी धेरै भए पनि सही नेतृत्व नभेटिएको गुनासो। पाँचखालमा लिफ्टिङ प्रविधि मार्फत पानी खुवाउने सरकारी योजना अधुरै, काम सकिन अझै एक वर्ष लाग्ने। र चिराइतोले राम्रो भाउ पाएपछि ताप्लेजुङका किसानमा उत्साह, प्रति क्विन्टल 1 लाख रुपियाँसम्ममा बिक्री। नमस्कार, म श्रद्धा आर्याली थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पाँचखालमा लिफ्टिङ प्रविधि मार्फत पानी खुवाउने अधुरो सरकारी योजना सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। हुम्लामा पुनः हिमपात भएको छ। हिमपात भएपछि हुम्लाका दक्षिणी भेगका केही बस्ती बाहेक पुरै गाउँ बस्ती सेताम्य बनेका छन्। हिमपात हुँदा ज्येष्ठमा पाक्ने गहुँ, जौ, उवा, बाली सप्रिने आशा हुम्लामा किसानमा पलाएको छ। यस्तै हुम्लामा पनि भारी हिमपात भएको छ। जिल्लाको सबै क्षेत्रमा हिउँ परेसँगै जनजीवन भने कष्टकर बनेको छ। यस्तै मुगुको रारा क्षेत्रमा यो वर्षकै पहिलो हिमपात भएको छ। यस्तै सुदूरपश्चिमको बाजुराका उच्च लेकाली तथा हिमाली क्षेत्रमा पनि हिमपात भएको छ। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले सेवा प्रवाह छिटो छरितो बनाउन टाइम कार्ड लागू गरेको छ। अब सेवाग्राहीले कार्यालय पुगेको एक घण्टाभित्रै नागरिकता, राष्ट्रिय परिचय पत्र, सङ्घ संस्था दर्ता, नवीकरण तथा नाबालक परिचय पत्र जस्ता काम हुने जिल्ला प्रशासन अर्घाखाँचीले बताएको छ। टाइम कार्ड लागू भएपछि दूर दराजबाट आएका नागरिकले समयमै सेवा पाउने अपेक्षा गरिएको छ। वीरगञ्जका उद्योगी व्यवसायीहरूले भारतबाट क्लिन्टर लगायतको डस्टी कार्गो ल्याउन पर्दा समस्या भोगिरहेका छन्। भारतले गत जनवरी 1 तारिकदेखि मितेरी पुलको सट्टा एकीकृत जाँच चौकी आइसिपीबाट डस्टी कार्गो ल्याउन निर्देशन दिएपछि व्यवसायीहरूलाई समस्या भएको हो। बिना पूर्वाधार भारतले एकतर्फी रूपमा यस्तो निर्णय लिएकाले व्यवसायीहरूले क्लिङ्कर आयातमा समस्या भएको बताएका छन्। मितेरी पुलको सट्टा आइपिसीबाट डस्टी कार्गो ढुवानी गर्ने हो भने भारतले रक्सौलतर्फको क्षेत्रमा 22 चक्के लरी चल्ने सडक बनाउनु पर्ने तथा आइसिपीमा डस्टी कार्गो बोकेका सवारीको लागि डेडिकेटेड लेन बनाउनु पर्ने व्यवसायीको माग छ। सर्वोच्च अदालतले कालीगण्डकी नदीबाट बालुवा, गिट्टी, ढुङ्गा जस्ता नदीजन्य सामग्री उत्खननमा रोक लगाए पनि पाल्पामा नदीको दोहन रोकिएको छैन। गत वर्ष नै सर्वोच्चले कालीगण्डकीको दोहन रोक्न आदेश दिए पनि खुलेआम गिट्टी, बालुवा, ढुङ्गा निकासी भइरहेको हो। कालीगण्डकी करिडोर आयोजनाले क्रसर राख्ने, जथाभावी उत्खनन गर्ने, जथाभावी ओसार पसार गर्ने गर्दा समेत स्थानीय तहले रोक लगाउन नसकेको स्थानीयको गुनासो छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले प्रभु एयरको हेलिकप्टरका क्याप्टेन रानेश डङ्गोललाई कुटपिट गर्नेलाई पक्राउ गरेको छ। क्याप्टेन डङ्गोललाई कुटपिट गर्ने यामबहादुर गुरुङ र सुरेश श्रेष्ठ तथा हेलिकप्टरका यात्रु विनोद गैरे, उज्जवल थापा, सुशील गिरी र खिमबहादुर राणालाई नियन्त्रणमा लिएको छ। गएको बिहिबार वालिङ स्थित माले बगर खेल मैदानमा वालिङ गोल्ड कप चलिरहेका बेला मैदानमा हेलिकप्टर उत्रिएपछि घटना विवादित बनेको थियो। हामीसँग बाँकी नै छन्। प्युठानमा कृषि तथा पशुपालनमा आधुनिक प्रविधिको प्रयोग बढ्दो, समय र लागत पनि घट्यो। र पाँचखालमा लिफ्टिङ प्रविधि मार्फत पानी खुवाउने सरकारी योजना अधुरै, काम सकिन अझै एक वर्ष लाग्ने।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशमा मन्त्रालयको सङ्ख्या 14 बाट घटेर 11 कायम हुने भएको छ। प्रदेश प्रमुख सचिव मुकुन्द निरौलाको संयोजकत्वमा कार्यदल मन्त्रालय घटाएर 11वटा बनाउन सुझाव सहितको प्रतिवेदन बुझाएको हो। गत पुस 26 गते पदभार ग्रहण गरे लगतै मुख्यमन्त्री जमकट्टेलले मन्त्रालयको संख्या घटाउन निरौलाको संयोजकत्वमा कार्यदल बनाएका थिए। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री जमकट्टेलले कार्यदलको सुझाव कार्यान्वयन गर्दै छिटै मन्त्री परिषदलाई पूर्णता दिने बताए।
मन्त्रालयको सङ्ख्या 11 हुन्छ राज्य मन्त्री हामीले राख्दैनौँ, क्याबिनेट राखेर हामी यसलाई चाहिँ पास गर्छौँ।
यसअघि तत्कालीन मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले 7वटा मन्त्रालय फुटाएर 8वटा बनाएकी थिइन्। राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेपछि मन्त्रालयको सङ्ख्या 14 पुर्याइएको थियो। खानेपानीको चरम अभाव झेलेका काभ्रेको पाँचखालवासी सुनकोसीबाट लिफ्टिङ गरी पानी खुवाउने सरकारी आयोजनापछि खुसी भएका छन्। तर समयमा आयोजनाको काम नसकिँदा उनीहरू निराश छन्। पाँचखाल सहरी खानेपानी तथा सरसफाई आयोजनाको कामको जिम्मा पाएको ठेकेदार कम्पनी हुवासुई कन्काई जेबीले तोकेको समयमा काम नसकेपछि स्वच्छ खानेपानीको लागि पाँचखालवासीले फेरि एक वर्ष कुर्नुपर्ने भएको छ।
काभ्रे पाँचखालको वृहत खानेपानी आयोजनाका लागि स्थानीय र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सबै दलका नेताको पहल थियो। सुरुमा कामको गति हेर्दा समयमै पानी खुवाउन सकिन्छ भन्ने सबैको आकलन थियो। तर आयोजना सम्पन्न गर्ने जिम्मा पाएको ठेकदार कम्पनी हुवासुई कन्काई जेभीले एक वर्षको समय थप्न माग गरेपछि सबै झस्किएका छन्। कतै यो आयोजना पनि मेलम्ची जस्तै हुने त होइन भन्ने उनीहरूको मनमा चिसो पसेको छ। आयोजनाले गरेको अहिलेसम्मको कामको अनुगमनपछि फेरि अर्को पटक म्याद नथप्ने शर्तमा पहिलो पटक आयोजनाको म्याद एक वर्ष थपिएको छ।
अहिले तपाईँको निर्माण व्यवसायीले लगभग तपाईँको चाहिँ एक वर्षको समय तपाईँको म्याद थपको निम्ति मागिरहेको अवस्था छ। हामीहरूको चाहिँ के भने सकेदेखि असारसम्म नभए दसैँसम्म यो पाँचखालका जनताले खानेपानी खान पाउनुपर्छ भन्ने मान्यता समितिको हो। समितिले सबै ढङ्गबाट सघाएको अवस्था छ। अहिले तपाईँको साइडमा लगभग 100 जनाको हाराहारीमा कामदारहरू छन्।
यता ठेकेदार कम्पनीले भने आफ्नो कारणले ढिला नभएको दाबी गरेको छ। कोभिड महामारी र पहिले बनाएको संरचना मेलम्चीको बाढीले बगाएर लगेकाले ढिलाइ भएको ठेकेदार कम्पनीले जनाएको छ। थपेको समय अवधिमै काम सक्ने कम्पनीको प्रतिबद्धता छ।
अब अहिले पनि हामीले चाहिँ नि त्यस पछाडि पनि विभिन्न टाइममा चाहिँ नि जस्तो चाइनाबाट आउने सामानहरू आउन सकेन, हवाई यातायातहरू बन्द भए, इन्डियाका फ्याक्ट्रीहरू बन्द भए, हाम्रो देशमा चाहिँ नि मतलब यसका मुख्य मुख्य सामान औजारहरू चाहिँ यहाँ नबन्ने हुनाले बाहिरबाट ल्याउनु पर्ने भएकाले उहाँबाट ल्याउन सकिएन। नसकिएको कारणले हामीले चाहिँ नि अन टाइम कम्प्लिट गर्न सक्ने अवस्था रहेन। तर पनि हामीले राति दिउँसो नभनिकन आजका मितिसम्म गर्दाखेरि 78% काम हामीले कम्प्लिट गरिसकेका छौँ।
30 महिनामा काम सक्ने लक्ष्यका साथ सुरु भएको आयोजनाको अहिलेसम्म 78% काम सकिएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा नगर विकास कोष, पाँचखाल नगरपालिका र स्थानीय उपभोक्ताको समेत साझेदारीमा लिफ्टिङ प्रविधिबाट 3 ठाउँमा लिफ्ट गरी प्रशोधन केन्द्रमा ल्याएर प्रशोधन गरी पानी वितरण गरिनेछ। यसको लागत 1 अर्ब 34 करोड 10 लाख 65 हजार रुपैयाँ रहेको छ। यो मेलम्ची पछिको दोस्रो ठूलो आयोजना हो। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।
मधेसी जनजाति दलित एवं पिछडिएको समुदायको विकास सङ्घीयताबाट मात्र हुन सक्ने भन्दै पहिलो पटक आवाज उठाउने नेता गजेन्द्रनारायण सिंहको मंगलबार 22औं स्मृति दिवस मनाइएको छ। कुनै समय मधेसका मसिहाको उपमा पाएका नेपाल सद्भावना पार्टीका संस्थापक नेता सिंहको पच्छा पछ्याउँदै तराई मधेसमा कालान्तरमा धेरै नेता र नेताहरूको उदय भयो। तर अहिले दल र नेताहरू धेरै भइकन पनि सही नेतृत्वको खडेरी नै छ।
गजेन्द्रनारायण सिंहलाई नेपालका पहिचानवादी र क्षेत्रीय राजनीतिमा लागिरहेका सबैले स्मरण गर्छन्। बीपी र गिरिजाप्रसाद कोइरालासँग मतभिन्नता भएपछि सप्तरीको कोइलाडीका गजेन्द्रनारायण सिंहले 2047 सालमा नेपाल सद्भावना पार्टीको स्थापना गरे। 21 वर्षअघि उनको निधन पश्चात सद्भावना पार्टीका नेताहरूको आपसी कलहले उक्त पार्टी चिराचिरा भयो।
काल्हि के दिन में की भऽ सकै छै नेपाल में से डिजाइन करे वाला नेता छलखिन हेँ। और मधेश के जे मुद्दा में हुनकर जे डिफरेंसेस भेलै अहाँके बीपी कोइराला संगे या जे छै से अहाँके मधेश के मुद्दा में जे छै से डिफरेंसेस भेलै, तेना गिरजा बाबू के एहिना भेलै, तकर बाद ओ छोड़ि कऽ सद्भावना पार्टी जे छै से गठन केलखिन।
मुलुकमा संघीयताको आवाज उठाउने पहिलो नेताका रूपमा परिचित स्वर्गीय सिंहको पथमा मधेसी नेताहरू नहिँडेकै कारण पटक पटक फुट र नयाँ दलहरूको उदय हुने स्थिति आएको विश्लेषक बताउँछन्।
उहाँको जीवनशैली, उहाँको सिद्धान्त र उहाँको निष्ठा र उहाँको आचरणको कसैले पनि आफूमा कार्यान्वयन गर्न सकेन।
अहिले पनि मधेसीलाई हेर्ने दृष्टिकोण बेग्लै छ। आज हामीलाई चाहिँ एउटा प्रदेशमा ल्याएर 8वटा जिल्लाको प्रदेशमा ल्याएर सीमित गरिदिएको छ, जबकि उहाँको सपना थियो होल मधेस एउटा प्रदेशको सपना थियो।
शासन सत्तामा बसेको चाहिँ व्यक्तिहरूको चाहिँ एटिट्युडमा परिवर्तन आउनु पर्यो, माइन्डसेटमा परिवर्तन आउनु पर्यो, त्यसमा चाहिँ अलिकति अभाव देखिन्छ।
अहिले समग्र देश र मधेसमा भ्रष्टाचार बढेको छ, तर गजेन्द्रनारायण सिंह र कृष्णप्रसाद भट्टराई त्यस्ता नेता थिए जसको निधनपछि सम्पत्तिका नाममा शून्य रह्यो। सादगी एवं समाजवादी नेता सिंहको पथमा चल्ने अहिलेका नेताहरूले उनको 22औं पुण्यतिथि मनाइरहँदा त्यो सादगीपनबाट केही सिक्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
हिमाली तथा पहाडी जिल्लाका उच्च क्षेत्रमा मात्रै उत्पादन हुने चिराइतोले बजारमा आकर्षक मूल्य पाउँदै आएको छ। यस वर्ष प्रति क्विन्टल 1 लाख रुपियाँसम्म चिराइतो बिक्री भएपछि पूर्वी उच्च पहाडी जिल्लाका किसान उत्साहित भएका छन्।
ताप्लेजुङको फक्तालुङ गाउँपालिका 4 इखाबुका किसान धनबहादुर लाबुङले 2 वर्षपछि सदरमुकाम फुङलिङका व्यवसायी गोविन्द बराललाई 78,000 प्रति क्विन्टलले चिराइतो बिक्री गरे। कोरोना संक्रमण, चीनको नाकाबन्दी जस्ता कारण भएको मन्दीले 20,000 प्रति क्विन्टल झरेको चिराइतोले यो वर्ष भने राम्रो मूल्य पाएको हो।
बाहिर जाने हो, नेपालमा यसको प्रशोधन छैन, बाहिरै पठाउने हो। अब चाइनाले लिँदाखेरि राम्रै दाम थियो, बिचमा एकचोटि घट्यो, फेरि अहिले इन्डिया जाँदा पनि राम्रै दाममा जाने सम्भावना बढिरहेछ।
भारतमा बिक्री भइरहेको चिराइतो यो वर्ष झापाको बिर्तामोडबाट प्रति क्विन्टल 1 लाखसम्ममा बिक्री भइरहेको छ। नेपालमा उत्पादित चिराइतोले प्राप्त गरेको यो अहिलेसम्मको सबैभन्दा बढी मूल्य पनि हो। पहाडका 17 देखि 3500 मिटर उचाइमा हुने चिराइतो जङ्गलमा फल्ने वनस्पति प्रजातिमा पर्छ। पहिला आफै उत्पादन हुने यो जडीबुटी पछिल्ला वर्ष किसानले दाना छरेर फलाउने गरेका छन्। दाना छरेको 28 महिनामा उखेल्न सकिने यसको डाँडदेखि पातसम्म नै उपयोगी हुन्छ।
उच्च ठाउँ र त्यसमा पछि फार्मिङ गर्नुपर्छ अनि मकै लायो होइन, अनि त्यहाँबाट के हुन्छ भने बिउ हानिदियो। त्यसमा के हुन्छ भने बिउ प्रशस्तै उम्रिन्छ, तर यो घडेरीमा अलिक मर्छ, 50% पनि अलिक त्यो हुर्किन सक्दैन।
ताप्लेजुङमा मात्रै वार्षिक 35,000 क्विन्टलसम्म उत्पादन हुने चिराइतो हरेक पहाडी जिल्लामा उत्पादन हुने गरेको छ। रक्तचाप घटाउने लगायतको प्रयोजनका लागि घरेलु उपचारको रूपमा पनि यसको प्रयोग हुँदै आएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पर्यटक सम्बन्धी सूचना दिन भन्दै भोजपुरको टक्सारमा 10 वर्षअघि सरकारले पर्यटन केन्द्र बनाउने निर्णय गरेको थियो। पर्यटन सूचना केन्द्रको भवन समेत बनाइयो, तर एक दशक बितिसक्दा पनि पर्यटक केन्द्र बनाउने काम त अघि बढेको छैन नै, बनेको भवन पनि प्रयोगविहीन भएको छ।
भोजपुर नगरपालिका वार्ड नम्बर 12 टक्सारमा 2070 सालमा बनेको पर्यटन सूचना केन्द्रको भवन प्रयोगविहीन छ। पर्यटन सूचना केन्द्रका लागि भनेर 50 लाख रुपैयाँ लागतमा बनाइएको यो भवन प्रयोगमै नआई जीर्ण बनेको छ। तत्कालीन 5 विकास क्षेत्रमा 6वटा पर्यटन सूचना केन्द्र कार्यालय बनाउने पर्यटन बोर्डको निर्णय अनुसार पूर्वाञ्चलका लागि भोजपुरमा 4 कोठी यो भवन बनाइएको थियो। तर भवन बनेपछि पर्यटन सूचनाका लागि सम्बन्धित निकायले व्यवस्था गरेको स्थानीय बताउँछन्।
पानी सहितको सबै व्यवस्था भइसकेको थियो। अहिलेसम्म पनि त्यो खाटहरू देख्छु सबै लथालिङ्ग अवस्थामा छ र त्यहाँ केही हुने सम्भावना देखिन्छ। कम्पाउन्डहरू अहिले सुरक्षितै छ।
नै सरकारले खर्च गरिराखेको छ, सरकारी पैसा सरकारी सम्पत्ति गइराखेको छ र यसमा सरकारले चालु गर्ने छिटोभन्दा छिटो चालु गर्नुपर्छ भनेर भन्ने हामीलाई यो भावना छ।
त्यसो त भवनको प्रयोग कसरी गर्ने भन्नेमा समेत सरकारी निकायहरू अन्यलमा छन्। यो भवन प्रयोगमा ल्याउन 2075 सालमा जिल्ला प्रशासन कार्यालय भोजपुरले पर्यटन मन्त्रालयमा पत्राचार गरेको थियो, तर अहिलेसम्म मन्त्रालयले कुनै निर्णय दिएको छैन।
जुन प्रयोजनको लागि स्थापना भएको हो, वास्तवमा त्यही प्रयोजनको लागि प्रयोगमा आउन पाए चाहिँ यो राम्रो हुन्थ्यो र अहिले प्रशासनबाट म आएपछि यसमा कुनै पहल भएको छैन।
यत्रो भवन बनायो, करोडौँ रुपियाँ लगानी गरेर यहाँ कुनै एउटा अफिस ल्याएर यहाँ स्थापना भएदेखि यहाँ यो भवनको पनि सुरक्षा हुने, अर्को कुरो यहाँ बजारी एरियालाई पनि एउटा गुल्जार हुने।
निर्माण भएदेखि नै प्रयोगमा नआएको यो भवनमा कुनै सरकारी कार्यालय राखेर सदुपयोग गर्नुपर्ने माग स्थानीयले गरेका छन्। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, टक्सार, भोजपुर।
प्युठानमा कृषि तथा पशुपालनमा आधुनिक प्रविधिको प्रयोग बढ्दो छ। यस्तै किसानको समय र लागत कम गरेको छ भने उत्पादनमा पनि वृद्धि भएको छ।
गौमुखी गाउँपालिका 6 लिबाङका मानबहादुर खड्काले गाउँपालिकाबाट 50% अनुदानमा मकै छोडाउने मेसिन पाए। 3000 रुपियाँ लगानी गरेर मेसिन ल्याएका खड्कालाई अहिले निकै सहज भएको छ। दिनभरि लगाएर छोडाउनु पर्ने मकै अहिले मेसिनले एकै घण्टामा छोडाइदिन्छ। अनुदानमा पाएको मेसिनले आम्दानी पनि दिइरहेको छ। गाउँका प्रायःजसो घरमा मकै छोडाउन खड्काकै मेसिन खोजिन्छ। 100 बढी घरधुरी रहेको लिबाङ गाउँमा खड्कासँग मात्रै मकै छोडाउने मेसिन भएकाले उनलाई भ्याइ नभ्याइ छ। उनी एक बोरा मकै छोडाए बापत 50 रुपियाँ ज्याला लिन्छन्।
पहिले एक मुरी छोडाउन दिनभरि लाग्थ्यो हजुर, अहिले एक मुरी आधा घन्टा पनि लाग्दैन, 15 मिनटमा सकिन्छ।
घाँस काट्ने चाँप कटर, घरघरी कुटानी पिसानी मिल, खेतबारी जोत्ने हाते ट्र्याक्टर जस्ता उपकरण अहिले गाउँका घर घरमा छन्। स्थानीय तह र अन्य कार्यालयबाट 25, 50, 75 र 100% अनुदानमा यस्ता उपकरण किसानलाई उपलब्ध गराउँदा यसको प्रयोग बढेको छ। प्रविधिको प्रयोगले कृषि उत्पादनको लागत कम गरेको छ भने उत्पादन पनि वृद्धि भएको छ। समय र लागत दुवैमा कमी आउँदा किसान दङ्ग छन्।
गोरुले जोतेर मात्रै अब गर्ने हुन्थ्यो। अहिले अब त्यो उयोहरू आइसके, अब खेत जोत्ने, बारी जोत्ने ट्र्याक्टरहरू आइसकेका छन् गाउँमा। अब गोरु पाल्न छोडिसके मान्छेले गाउँमा।
पछिल्लो समय तिनै तहका सरकारले कृषि उपकरण अनुदानमा वितरण गर्ने गरेका छन्। गएको 5 वर्षमा प्युठानमा स्थानीय तह, एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत किसानलाई करिब 500 यस्ता उपकरण वितरण गरिएको तथ्याङ्क छ।
चेन्ज चाहिँ ल्याएको छ, मान्छेको समयको बचतको कुरा छ। त्यसपछि कृषकहरूले चाहिँ अब औजार मार्फत गर्ने कामहरूमा धेरै सजिलो महसुस गरेका छन् र उत्पादनलाई वृद्धिका लागि पनि यसले चाहिँ केही न केही सपोर्ट चाहिँ गरेको छ, जसले गर्दा चाहिँ कृषकहरू अलि उत्साहित पनि देखिन्छन्।
प्रविधिको बढ्दो प्रयोगले किसानलाई राहत त मिलेको छ नै, व्यावसायिक कृषिमा लाग्न समेत प्रेरित गरेको छ। अब स्थानीय तहहरूले उत्पादित कृषि उपजको बजारीकरणमा पनि ध्यान दिन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, लिबाङ, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।